भएको कारणले गर्दाखेरि र म आजको कार्यक्रमको लागि हामी इमर्जेन्सी तयारी गरेको कारणले गर्दा तपाईँहरू आज उपस्थिति भइदिनु भयो। हाम्रो त्यस्तो धेरै काम त छैन, तर पनि आज हामी यस ठाउँलाई पनि फोकस गरौँ भन्ने उद्देश्यले हामी अगाडि बढ्दैछौँ। यस ठाउँ चाहिँ ज्यामिरकोट 8 पर्थ्यो पहिला भने अहिले शङ्खदेवी ज्यामिरकोट आठै हो। यो महालक्ष्मी नगरपालिका 8 पर्छ। यो मान्छे चाहिँ हाङसर भाङ्गिन आसपास हामीले सरसफाइ गर्ने विशेष उद्देश्यले आज हामी उपस्थित भएका छौँ। र
माइनिटिङ माथि लगेर जाउँ है। ए इन्द्र सर नमस्कार।
जितेन सर नमस्कार।
सर नमस्कार।
आज के हुँदैछ, कतिौँ यो हप्तामा हो?
आज यो चौथो हप्ता हो। आज हुन्छ खतरा, खतरा हुन्छ।
खतरा। कस्तो खतरा सर?
सधैँ त खतरा भइ नै रहेको हो। ए हाम्रो अहिले हेर्नु न यो पाखा प्लात प्लित पारेर यो पदमार्ग रहेछ माथि माङखिम जाने। हाम्रो यो फागुनन्द ज्यूको शालिग रहेछ यहाँ माथि, हाम्रो किराँत धर्मावलम्बीहरूको। त्यो ठाउँलाई चाहिँ हामीले सफा गर्नुपर्छ भन्ने हाम्रो यहाँको स्थानीय साथीहरूले चाहिँ अनुरोध गर्नुभयो। अनि हिजो ठाउँ भिजिटिङ गरेर आज चाहिँ हेरौँ न अब सब हर्क पथमा लाग्ने साथीहरू, हर्क साम्पाङका समर्थकहरू यी यसरी जुटेका छन्।
हजुर, जुटेका छन्। यो समन्वय गर्नु कतिको समस्या हुँदो रहेछ?
सम्मेलन गर्नु सर हप्तामा 6-7 ठाउँ फोन गर्छु, त्यहाँ गरौँ न गरौँ न भनेर, तर त्यहाँका साथीहरूले सिन्डिकेट छिराइदिन्छ, अब केही दिनमा गरौँ भन्छ, त्यसपछि फेरि फिक्स नै हुँदैन क्या।
ए
अनि यहाँ चाहिँ अपर्झट हाम्रो साथीहरूले पहिला पनि यो गरिरहेको क्षेत्र, यहाँनिर चाहिँ हाम्रो साथीहरूले नै यो जग्गा अलिकति यो संस्थाबाट गुठीबाट उयो गरेर होइन यो संरक्षण गर्नुभएको रहेछ।
ए
अनि यहाँ चाहिँ मन्दिर नै रहेछ माथि हाम्रो माङखिम भनेर चाहिँ हाम्रो फागुनन्दज्यूको। अनि त्यसपछि यो वरिपरि चाहिँ हिजो मात्र अन्तिम जिरो समयमा मिलेको क्या यो काम गर्नुपर्छ भनेर।
मिलेको भने चाहिँ अब हर्क पथ अगाडि बढेको छ, बढेको छ होइन त?
बढ्छ, बढ्यो बढ्यो,
पछाडि फर्किने कुनै मौका छैन, चान्स छैन।
छैन, नो चान्स।
तर पछिल्लो समय कुलमान घिसिङ हर्क साम्पाङहरू चाहिँ एकबार अगाडि बढ्ला कि भन्ने धेरैले आशा गरेका थिए, तर कुलमानले आफै पार्टी नेतृत्व गरेर अलग्गै पार्टी खोलेर अगाडि बढ्ने जस्तो सङ्केत देखिँदैछ, बुझिँदैछ भन्छन्। के हो यो?
होइन, यो मिडियाले विभिन्न यो भ्रम छरिराखेको छ। हामी आधिकारिक उहाँसँग भेटेपछि मात्रै थाहा हुन्छ कि उहाँ एक्लै बढ्ने हो कि हामीसँग बढेर जाने हो।
होइन होइन, मेयर हर्क साम्पाङसँग त भेटघाट भएको हो उहाँहरूको, होइन, सरसलाम भएको पहिला।
हजुर होइन, अगाडि भयो कि, तर अब यो जिरो पोइन्टमा अब जब सङ्गठनै दर्ता गरेर लाने भन्ने प्रक्रियामा चाहिँ अब यो विषयमा चाहिँ छलफल भएको छैन कि अझै।
ए जस्तै उहाँहरू एक्लै एक्लै अगाडि बढे कसो होला त?
त्यो एक्लै एक्लै अगाडि बढे पनि बढौँ, पछि आखिर कोही कसैको पनि बहुमत त आउने नै होइन नै होइन।
ठिकै छ है।
पछि हो पुरानो पार्टीलाई अब फाइदा भन्दा पनि पछि नयाँ नयाँ मिलेर चाहिँ सरकार बनाउँदा भइगयो नि, पुरानोकै पछि लाग्नुपर्छ भन्ने के छ र?
त्यही उही पुरानो पार्टीलाई फाइदा होइन। अब भोट बाँटिने भयो, भोट बाँट्दाखेरि जित्ने सम्भावना न्यून रहन्छन्।
होइन, भोट बाँडिँदा केही फरक पर्दैन क्या, केही फरक पर्दैन।
के भन्छन् भन्दाखेरि कुलमान घिसिङ एउटा कर्मचारी हुन्, एउटा प्रशासक हुन्, उनी कुशल प्रशासक हुन्, होइन, प्रशासन क्षेत्रमा राम्रो काम गर्छ, तर राजनीतिक क्षेत्रमा चाहिँ उनी दखल छैन, उनलाई त्यति नलेज छैन। राजनीतिक क्षेत्रमा अनेकौं तिगडमहरू हुन्छन्। यो कारणले उनी चाहिँ एउटा सल्लाहकारको रूपमा आएर बसिदिए हुन्थ्यो, हर्क साम्पाङको पार्टीमा सल्लाहकारमा आएर बसिदिए हुन्थ्यो, अथवा कुनै एउटा राम्रै पद लिएर बसिदिए राम्रो हुन्थ्यो, हर्क साम्पाङसँग मिलेर अगाडि बढे हुन्थ्यो भन्ने थियो कि?
होइन, काम गर्ने व्यक्तिहरूलाई सल्लाहकारमा राख्ने नै होइन नि, किन सल्लाहकारमा राख्नु पर्यो? उहाँ आफ्नो क्षमताले त्यत्रो काम गरेर देखाउनु भएको छ भनेपछि पक्कै उहाँको पनि त क्वालिटी होला नि। मान्छेको चाहिँ के बुझाइ छ, सल्लाहकारले काम गर्ने होइन क्या, सल्लाहले देश बन्दैन हो, सल्लाहले देश बन्दैन, हामीले काम गर्नै पर्छ।
गफ गर्दै गर्दै जाउँ त ल, बिस्तारै बिस्तारै, बिस्तारै बिस्तारै,
हर्क साम्पाङ अथवा कुलमान घिसिङले अलग अलग पार्टी खोलेर बढे पनि पछि सरकार बनाउँदा हामी मिल्दा भइगयो त, के फरक पर्दैन।
मिल्दा भइगयो।
पुरानोसँग हामी मिल्दैनौँ।
ए आज कति बजीसम्म श्रम हुन्छ यहाँ?
आज हाम्रो
ल ल
ए साथी, त्यो हो त्यो वल्लोपट्टिको त्यो पाखा पेलेर जाऊ, त्यो माथि माथि नहिँडौँ न, त्यो डिलमुनिको त्यो सबै प्लाट पारेर लानुपर्छ हौ। एकछिन रोकियो रोकियो,
ल है ल, अगाडि बढे बढे भएन नि होइन?
त्यो डिलमुनिको पाखा पारेर
ल है ल। मन्दिराजी के छ खबर?
हजुर, म त सन्चो छैन हौ आज।
के भयो?
यही अलिअलि श्रमदान त जे सन्चो छैन भनेर सुतेर चाहिँ बस्नु मिलेन, मनले मान्दैन।
श्रमदान चल्दैछ नि हो? श्रमदान आएपछि झन् सन्चो हुन्छ होइन? यहाँ पसिना बग्छ, एक्सर्साइज हुन्छ।
सन्चो एक्सर्साइज हुन्छ।
ओहो, हाम्रो
आराम हुनुहुन्छ।
उहाँ चाहिँ मेरो जोजो हुन्छ।
अर्को ए जोजो मेरो साथी हो, हामी धेरै पल्टदेखि
नमस्ते लासो।
ए पहिलेदेखि
चिनेको
त्यस्तो भन्नु मिल्दैन मेरो जोजो।
धेरै
हो। ल हो नि हो नि।
थुप्रो भन्ने होइन सर चिन्जान त।
तपाईँले किन चिन्नु भएको?
मन्दिर
मलाई भन्दा अगाडि चिन्नु भयो
ओ
हो?
को त्यहाँ श्रमदान गर्नु पर्यो गुरु त्यहाँ।
बुद्धि चाम्नी आयो, बुद्धि चाम्नी बाटो छोड।
ल यता हाम्रो गायिका मेनुका राई, मेनुका चाहिँ यता हेर्दैन त।
हजुर नमस्ते।
नमस्ते नमस्ते, त्यो मास्क खोल्दिन न। आज श्रमदानमा आउनुभयो?
नमस्कार। हजुर
आज तपाईँको फर्स्ट हो?
फर्स्ट हो हजुर, आजै मलाई अस्तितिरको चाहिँ त्यति भएन, आज चाहिँ थाहा पाएर आएको।
ए ए तपाईँले त बेसार पनि बेच्नुभयो है?
हजुर हजुर, बेसार हजुर बेचिरहेको छु।
कस्तो कस्तो प्रतिक्रिया आउँदैछ बेसार बेचिरहँदा?
बेसारको एकदम राम्रो प्रतिक्रिया छ। माया धराने बेसार चाहिँ सबैजनाले त्यो मार्फत भए पनि यो अभियानमा जोडिन खोज्नु भएको छ कि अब कतिजना त चाहेर पनि जोडिनु सक्नु भएको छैन होइन। म कुन तरिकाले चाहिँ यहाँ सहभागी हुन सक्छु भनेर पनि उहाँहरूले त्यो एउटा बेसारै मार्फत भए पनि जोडिनु चाहनु हुँदो रहेछ क्या।
जोडियो। जस्तै तपाईँ त एक कलाकार हुनुहुन्छ होइन, सधैँ स्वतन्त्र हुनुहुन्छ, निष्पक्ष हुनुहुन्छ, कलाकार सबैको साझा हो होइन।
हजुर हजुर हजुर,
अब हर्क साम्पाङले अवलम्बन गरेको बाटो अथवा उहाँले गरेको अख्तियारी, उहाँले गरेको कामहरू चाहिँ कस्तो लाग्छ तपाईँले समीक्षा गर्नुपर्दा?
म त यहाँ उपस्थिति भएँ त्यो कारणले पनि जवाफ दिइसक्यो मैले होइन।
हजुर हजुर, होइन तपाईँको समर्थन छँदैछ, नैतिक र शारीरिक समर्थन छँदैछ होइन।
हजुरले हजुर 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 हजुर
यद्यपि उहाँको विचारहरू, उहाँको भिजनहरू।
होइन, उहाँको भिजनप्रति त मेरो सधैँ सम्मान छ होइन।
हजुर।
र उहाँले धरानलाई बनाउँदा बनाउँदै आज चाहिँ यहाँनिर पनि काठमाडौँलाई पनि उहाँले चाहिँ यहाँ पनि हुनुहुन्छ नि त धेरै उहाँ जस्तो होइन नेतृत्वहरू, तर किन उहाँ नै यहाँ आउनु पर्यो त? किन यहाँ त झन् ऊ एकजना उहाँ एकजना हुनुहुन्छ भने यहाँ त थासका थास हुनुहुन्छ नि त होइन। तर उहाँकै आवश्यकता किन पर्यो त? उहाँले देख्नुभयो होइन, जसको देशप्रति प्रेम छ, जसले चाहिँ देशमा केही गर्नुपर्छ भनेर सोच्नुहुन्छ, उहाँले देख्नुभयो, उहाँको अभियान यहाँ पनि सञ्चालन भइरहेको छ। त्यो कारणले गर्दाखेरि उहाँप्रति, उहाँहरूको भिजनप्रति मेरो सधैँ सम्मान छ।
सम्मान छ।
हजुर
हुन्छ, पक्कै पनि आज श्रमदान गर्छौँ हामी। अहिले श्रमदान गरेको भिडियो पनि खिच्छौँ।
हजुर हुन्छ, thank you दाजु।
जाउँ ल, जाउँ। हस्, thank you, thank you, हस् हस् हस्।
हस् हजुर। यहाँ मेरो साथी दिपा गायिका ऊ पनि उसलाई पनि जाम भनेर
ए हजुरको चाहिँ नाम के पो?
दिपा विश्व।
लिएर आएको मैले।
हजुर, दिपा विश्व।
दिपा विश्व।
ए श्रमदान आउनुभयो है।
हजुर हजुर, मेरो पूर्व झापातिर।
ए घर चाहिँ कहाँ छ? झापा हो।
हजुर,
ए ल, आज तपाईँले अर्कासम्मको भिजन कस्तो लाग्छ हजुरलाई चाहिँ एक वचन तपाईँले?
एकदम गुड है। उहाँ जस्तो मान्छे, उहाँ जस्तो अझ धेरै पनि आउनुपर्छ कि, यति मजाले गर्नुभएको छ उहाँको कार्यहरू एकदम राम्रो छ।
ए हजुर, तर कतिले भन्छन् हर्क साम्पाङले फेरि फेरि त्यो मेयर पनि जित्दैन के को यो सङ्घमा आउनु पो भन्छन् त, त्यस्तो हो?
होइन होइन होइन, त्यस्तो होइन उहाँ,
त्यही धरान मेयर पनि जित्दैन यस्तै काम गर्यो भने भन्छन् क्या।
होइन होइन, त्यस्तो होइन। उहाँ जित्नुहुन्छ, उहाँ जित्नु पनि हुन्छ। उहाँ जस्तो मान्छे अझ धेरै चाहिन्छ।
चाहिन्छ पनि यो देशले खोजिरहेको मान्छे चाहिँ उहाँ जस्तो होइन, भ्रष्टाचार नगर्ने, काम गर्ने होइन,
खोजेको उहाँ जस्तै हो। एकदम काम गर्ने हो। देशको निम्ति उहाँले सबै कुरो अर्पण गर्नुभएछ होइन। राम्रो हुनुहुन्छ उहाँ। हामीलाई चाहिँ एकदमै रेस्पेक्ट अनि होइन उहाँको कामको लागि एकदम स्यालेट छ।
राम्रो हुन्छ, सम्मान छ।
हजुर
हस्, thank you. ल जाउँ हामी आज बोल्नुभन्दा पनि धेरै काम खिच्छौँ हामी।
हजुर।
अलिक अप्ठ्यारो अप्ठ्यारो बाटो छ आज यसरी।
सबैजना नेक्स्ट टाइमदेखि सहभागी हुँदै जानु होला होइन।
हो हो हो, ल एकदमै यो उकालो बाटोमा गइराखेका छौँ होइन। ए सबै भित्ता त पलात पुलुत पारेछन् साथीहरूले। ल यस्तो बाटो छ यसरी। ल श्रमदाताहरू यी यसरी चाहिँ नि हुँदैछन्।
पनि त के पुग्नु ममता होइन, मणि ए मेनुका राई तामाङ हो, देख्नुभयो मैले के तामाङ तपाईँ म बुद्धि चानी नाना नाना त्यहाँबाट
मेनुका राई, गायिका मेनुका राई हो त।
अनि चिनिसकेँ त मैले बुद्धि चामलिङ भाइलाई अघि तलदेखि चिनेको।
दिएको नि
ल है ल है
भाइ, मेरो नाना भनेर दिएको।
ल है
हातमा फोहोर लाग्यो भने गीत गाउँदाखेरि असर गर्छ भन्नु।
ल
कति मान्छे त्यहाँ फोटो खिच्नु मात्रै आएको रहेछ हौ।
ल है ल है
वास्तवमा यहाँ चोर भनेको त हाम्रो जितनजी र म मात्रै रहेछ।
ल जितेन सर के पलात पुलुत भयो? ल तानो तानो ल है ल है पलात पुलुत यहाँ
ए बनाऊ है, बनाऊ है, नछोड्नु है।
त्यो क्यामेराले खिचेको छैन जी सर।
हजुर खिचिरहेको छु।
मिस्टेक भएछ खिचेन।
क्यामेरा त ब्यागमा छ। यो चाहिँ यो गिम्बल हो, यो गिम्बल हो, गिम्बल।
ल अर्का बारतिर नझारौँ यो म
यसरी
ल हेर्नुहोस् है, आज चाहिँ श्रमदान, बृहत श्रमदान चाहिँ यो ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका वार्ड नम्बर 8 यो लुगुमा भइरहेको छ र बृहत माखिम घर जाने बाटो एकदम सुन्दर पनि ठाउँ।
ल
एकदम खुसी लागेको छ आज यो राष्ट्रको नाममा, समुदायको नाममा, यो होइन समाजको निम्ति लाग्ने योगदान गर्नु पाउँदा चाहिँ। अहिले चाहिँ आज हामी 2082 साल साउन महिनाको आज चाहिँ 10 गते शनिबार हामीले अहिले ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका वार्ड नम्बर यो 8मा लुगुमा चाहिँ बृहत माखिम जाने ठाउँमा चाहिँ श्रमदान कार्यक्रम
खोइ त हाम्रो फोहोर टिप्ने साथी कता जानुभयो? बोरा छैन
श्रमदान गर्दै गर्दै
ल यसरी। अब यस्ता नाते झारहरू पलापुलै भइसकेका छैन, सबै पलापुलै थिए टक्क टक्क।
आफ्नो खाएर काम गर्ने मान्छे अहिले समाजमा थोरै टिमलाई चाहिँ धेरै मान्छेहरू भेट्न सकिन्छ।
ल है ल है।
यसरी घरको खाएर अर्काको नाममा आफ्नै पेट्रोल खर्च गरेर श्रम गर्नु भन्ने भनेको ईन्द्र जिजीबिषा बाहेक सबै भेटिन्छ। तपाईँ श्रमदान गर्नुहुन्छ सर? हात त त्यस्तो छैन त,
होइन, म त मेरो सामने यो भिडियो खिचेर प्रचार प्रसार गर्ने मेरो सिलिचुङ टिभीबाट।
त्यो त युट्युबमा लाउने हो नि नराम्रो लाग्छ।
त्यो बोतलहरू चाहिँ टिपौँ है।
ल ए
यहाँ त्रिभुवन नगरपालिका उदयपुर
पलापुलु भयो सर।
एकदम प्लाट प्लुट पार्ने, भाग भुक हान्ने हो, सार पार्ने हो, फाल्ने हो।
ल पलापुलु हुँदैछ नि, पलापुलु ल यहाँ पलापुलु हुँदैछ, भित्ताहरू पलापुलु।
ल धन्यवाद।
ल ए ल यसरी।
ए इन्द्र सर, म चाहिँ उदयपुरबाट आएको, यहाँ श्रमदान गर्नु भनेर आएको छु।
ल बुद्धि चामलिङ उदयपुरबाट आएको छ,
1200 भाडा तिरेर आएको छु श्रमदान गर्नु भनेर। हेर्नुहोस्, 1200 भाडा तिरेर आएको यो श्रमदान गर्नु।
1200 तिर आउनुभयो, 700 हो।
कसम मरिजाउँला।
खै टिका देखाउनु त।
टिकट
हाम्रो यहाँ रवि सर है, नमस्कार।
नमस्कार सर।
के छ सर, सम्झन चल्दैछ हो?
एकदम सर, एकदम
पलापुलु बनाउनु भयो है?
हो सर, प्लाटफर्म नबनाइ त उपाय छैन, किनकि अब तपाईँ हामीले यो श्रम अभियानलाई निरन्तरता दिएर अनि चाहिँ देशव्यापी रूपमा यो बनाउनुपर्छ भन्ने हाम्रो अठोट छ सर।
ए अठोट छ है, यता उभिँदैन अँध्यारो आयो।
पक्कै ए हो
त्यही त है। ए तपाईँको यो पहिलो श्रमदान
हो, म चाहिँ पहिलो पटक थिएँ। अब हो, म धेरै पटक आएँ।
तर धेरैचोटि आह्वान चाहिँ गर्नुभएको थियो,
अस्ति
धरान पनि पुगेर आउनुभयो।
भेलामा चाहिँ पुगियो।
ए धरान पनि पुगेर आउनुभयो है?
अब अस्ति श्रमदान थिएन। हजुर, धरान पनि पुग्यो सर।
ए यहाँ हाम्रो जितेन पान्त नेतृत्वमा श्रमदान चलिराखेको छ होइन?
हो, हाम्रो जितेनजी हुनुहुन्छ यहाँको नेतृत्व।
कस्तो छ श्रमदान नभए यहाँको कसरी अगाडि बढिरहेको
बिल्कुल यो श्रमदान चाहिँ तपाईँ हामीले देशव्यापी बनाउनुपर्छ भन्ने युवाहरूको यो महाअभियान, यसमा तपाईँ हामी लाग्नुपर्छ भन्ने मलाई लागेको छ र हसारा टिमले यो देशव्यापी चाहिँ सङ्गठन पनि गर्नु पर्यो भन्ने म चाहिँ आह्वान गर्दछु।
छ? ए हर्क साम्पाङ राई टिमले होइन?
हजुर हजुर,
हर्क साम्पाङ अभियान चाहिँ कस्तो लाग्छ तपाईँलाई?
होइन एकदम बिल्कुल देश बनाउने एउटा मात्रै अभियान हर्क साम्पाङ चाहिँ हो भन्ने लाग्छ।
होइन, कतिपय कुरा काट्नेहरूले त अब हर्क साम्पाङले धरानमा फेरि मेयर पनि जित्दैन, गलत गरिराखेको छ, यसरी कहाँ हुन्छ, ढुङ्गा बोकेर मात्रै हुन्छ, झाडु खलेर मात्रै विकास हुन्छ भनिराखेको छ नि त।
हो बिल्कुल, यो मान्छेले अब भ्रम छर्नको लागि चाहिँ तपाईँको पार्टीको झोलेहरू भनौँ न होइन, अब झोला चाहिँ आफ्नो मात्रै बोक्नुपर्छ के, जस्तो कि आफूले कति बोक्न सकिन्छ त्यो हो के। अनि तर यहाँ अहिले चाहिँ पार्टीका विभिन्न व्यक्तिहरूले चाहिँ होइन, अब त्यो झोला किन बोक्ने के, न उसको पेट भरिन्छ न केही हुन्छ, आखिरी जाने माथि नेतृत्व गर्ने अर्को छ। त्यसो भएको कारणले हर्क साम्पाङले चलाएको अभियान श्रमदान यो चाहिँ साह्रै यो देशको लागि सान्दर्भिक र यो अहिलेको चाहिँ आवश्यकता हो भन्छु म चाहिँ।
नछोडो है अगाडिको फोहोरहरू।
ए विशेष गरी पछिल्लो समय चाहिँ माओवादी केन्द्रका साथीहरूले हर्क साम्पाङको धेरै विरोध गरेको देखिन्छ होइन त?
हो,
किन गर्नुभयो उहाँले त्यस्तो चाहिँ?
होइन, यो त अब त्यही त मैले सुरुमा पनि भने, किनकि मान्छेलाई चाहिँ त्यो जमानादेखि यो जमानासम्म भेडा बनाइरहेछ। किनकि अहिलेसम्म हाम्रो नेतृत्वहरू धेरै आए, तर श्रमदानबाट नै देशलाई माथि उकास्न सकिन्छ भन्ने मानसिकता नबोकेको व्यक्तिहरू आए कि, किनकि एउटा चाहिँ
होइन, श्रमदानले तपाईँको देश उँभो लाग्दैन अरे त, तपाईँ त्यसो भन्छ?
होइन त्यो त अब किन लाग्दैन भन्दाखेरि चाहिँ त्यो यी चाहिँ साह्रै त्यो सङ्कुच सोच भएको व्यक्तिहरूले भन्ने कुरा, किनकि श्रमले चाहिँ केही पनि गर्न सकिँदैन भने परिवार कसरी चलेको छ?
हो,
तपाईँ हामीले यहाँ उदाहरण देख्न सकिन्छ सानो एउटा। त्यसो भएको कारणले म के भन्दैछु भन्दाखेरि श्रम अभियानमा देशव्यापी रूपमा टिम वाइज भएर हर्क साम्पाङ रेभुलेसन एपबाट चाहिँ जोडिनु होला भन्छु म चाहिँ।
हस्, thank you sir.
हस्, धन्यवाद।
यहाँ यसरी श्रमदान हुँदैछ हाम्रो यहाँ,
झोला बोकेर होइन, श्रम गरेर चाहिँ परिवार पाल्नु पर्यो।
देश बन्छ, श्रम गरेर देश बन्छ।
झोला बोकेर होइन, श्रम गरेर फ्यामिली पाल्नु पर्यो।
पाल्नु पर्यो है। तपाईँको नाम पनि भनिदिनु न।
मेरो प्रेम कला साम्पाङ राई।
प्रेम कला साम्पाङ। ए, हर्क साम्पाङकै साम्पाङ हो?
हजुर, हामी रिलेटिभै हो, एउटै स्कुल हो, दाइ हो है, उतै हो।
ए घर पनि उता, घर पनि उतै हो कि हो? ए हजुर हजुर,
हजुर, एकदम उहाँले सही विचारले, हजुर हजुर, सही विचारले अगाडि बढ्नु भएको छ, सबैले सपोर्ट गर्नु होला।
खारताम्चा फेरि। सपोर्ट गरौँ पक्कै पक्कै पनि। यहाँलाई धेरै धेरै धन्यवाद।
जय हर्क साम्पाङ।
जय हर्क साम्पाङ। हाम्रो यहाँ बिएल मोक्तान बाबु चाहिँ ए कम्मर कसेर लागिरहनु भएको छ, उहाँ नियमित आउनुहुन्छ अस्ति पनि होइन, अस्ति हामी कुराकानी गरेका थियौँ उहाँसँग।
नमस्ते। हजुर हजुर,
के छ आज चल्दैछ सर?
एकदम चल्दैछ सर।
चल्दैछ है।
हजुर हजुर।
अनि कस्तो हुँदैछ श्रमदान?
श्रमदान लगभग अब कहिले कता कहिले कता एकदम नौलो नौलो ठाउँमा होइन, फरक फरक ठाउँमा हिँड्दैछौँ हामी।
जाँदै जाँदै गएको।
श्रमदान जो रमाइलै हुँदैछ।
हजुर हजुर।
अझ हामी अहिले चाहिँ लगभग स्टार्टिङ फेज भएको भएर त्यस्तो धेरै स्पिड उसमा गएको छैनौँ। अहिलेलाई फोहोर सफा यताउति जस्तो मात्रै गरिरहेको छौँ।
हो बिस्तारै हुन्छ, बिस्तारै हुन्छ।
उता चाहिँ अब उता चाहिँ हर्क साम्पाङज्यू अब विकासमै लाग्नु भएको छ। हामीले चाहिँ विकासको कामहरू केही छुन पाएको छैनौँ। हामी बिस्तारै हुँदैछ।
बिस्तारै त्यो पनि मिल्छ मिल्छ।
हजुर हजुर,
पक्कै पनि यहाँ ए युवाहरू चाहिँ नि पलात पुलुत पार्दै यहाँ युवाहरूले। राम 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 ल पलात पुलुत हौ सबै पाखा त।
त्यही भएर कटु लगाएर आउनु भनेको
ल
त्यही भएर हेर्नु हामी त कटु नै हो।
सजिलो हुन्छ नि।
ल सबैले यसरी यहाँ पाखैभरि पाखैभरि यसरी श्रमदान पलात पुलुत पार्ने टोलीहरू हुनुहुन्छ। हाम्रो यता सरहरूले गरिरहनु भएको छ यसरी यहाँ पलात पुलुत हुँदैछ सर?
हुँदैछ सर, हुँदैछ।
ल है पलात पुलुत हुँदैछ। हाम्रो उता म्याडम पलात पुलुत हुँदैछ नि? ए ल फेरि पुरै पलात पुलुत हुँदैछ सर? हुँदैछ नि होइन?
हुँदैछ
ल
सबैतिर हुँदैछ।
सबैतिर ल है यसरी पाखैभरि पाखैभरि कमिला जस्तै सल्ल काम गरेको छ जसरी चाहिँ नि। ल यो चाहिँ ड्रेन निर्माण यसरी यो बाटोको साइडमा यसरी कुलो पनि हुँदैछ। होइन सर? दीपक अलपत्रे, दीपक अलपत्रे सर पनि आज भेट्यो। धेरै अगाडि हामी मलेसियामा भेटेका थियौँ होइन, कार्यक्रममा भेट्थ्यौँ, आज ठ्याक्कै यहाँ भेट्यो। दीपक अलपत्रे। यसरी श्रमदान चल्दैछ होइन त सर?
एकदम सर।
ल ल ल ओके, thank you. हाम्रो मन्दिरजीले आप्प छ यहाँनिर, भ्याइ नभए फोन उठाउनु के गर्नु है।
हेर्नु न, फोन आइहाल्छ अनि गाह्रो हौ। हेलो
फेरि
हेलो।
विचार महान छ, यो युगौँ युगसम्म रहिरहने उहाँको एउटा चाहिँ सिद्धान्त छ, त्यो चाहिँ हामी नेपालीहरूले बोक्नै पर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर, भनेपछि अहिलेको यो हर्क साम्पाङलाई भन्दा पनि उहाँको चाहिँ अब विचारलाई चाहिँ तपाईँको फुल समर्थन।
हजुर, उहाँको विचारलाई र व्यक्ति त अब किन, अब व्यक्ति त सबै तपाईँ म हामी सबै छौँ, तर उहाँको विचार यस्तो छ, अब देश डुब्नै लाग्यो, देशलाई कसरी बचाउने भन्ने जस्तो उहाँको एउटा भिजन छ।
हजुर हजुर, व्यक्ति त अब सबै व्यक्ति नै छ।
त्यो भिजनमा चाहिँ हामी सबै जोडिनुपर्छ र उहाँको भिजन राम्रो छ, देशले गति पाउँछ। यही तरिकाले देशलाई अगाडि बढाउने हो भने एकदम उहाँको विचारलाई चाहिँ जनताहरूले हामी सबै मिलेर गरौँ, एकजुट भयौँ भने देश चाँडै नै छिटो बन्छ भन्ने मलाई लाग्छ।
हजुरको नाम चाहिँ के पर्यो?
मेरो नाम कान्तिश्वर लिम्बू।
हजुर हजुर, ल हस् त, धन्यवाद।
सरहरू सबै हुनुहुन्छ ठ्याक्क श्रमदानमा सबै हेलो हेलो, ल जय श्रमदान।
जय श्रमदान,
उहाँ खतरा श्रमदाता हुनुहुन्छ, बडो जोसिलो साथ आउनुहुन्छ जहिले पनि उहाँ चाहिँ।
जय श्रमदान। जोसिलो त त्यस्तै हो। What is my identity?
ल हेर्नुहोस् यहाँ कति चाहिँ रहेछ मान्छेहरू चाहिँ सर हुन्छ। ल हेर्दै हेर्दै जानुहोस् यसरी युवाहरू। ल धेरै छ, धेरै धेरै छ। यसरी यहाँनिर यो हर्क साम्पाङ टिम काठमाडौँ यसरी बृहत तरिकाले चाहिँ यहाँ सरसफाइ अभियान, बाटो निर्माण भइरहेको छ। यसरी लाइन चाहिँ हजुर यहाँ चाहिँ ए ल है मामा भान्जा सबै हो। ए ल ल हस्, thank you sir, thank you. पऱ्यो पऱ्यो, ल है ल यहाँ यसरी ताकि खुड्किलो बनाउने काम भइरहेको छ यहाँनिर। ए सरी, यसरी यहाँ सीता शेर्पा हुनुहुन्छ। तपाईँको पनि केही शब्दहरू जाओस् न आज।
नमस्कार सबैजनालाई, म सीता शेर्पा।
हजुर हजुर, कस्तो कस्तो हुँदैछ श्रमदान होइन?
अब के शब्द भन्नु हो, चाहिँ अब श्रमदानमा आएको छु, एकदम खुसी छु। सबैजनाले श्रमदान गर्नुपर्छ भनेर चाहिँ भन्न चाहन्छु होइन। हेर्नुहोस् त, यो बाटो अघि यहाँ टेक्ने लायकको थिएन, अहिले कति राम्रो बनेर गयो। यो हिँड्ने लायकको थिएन होइन, एकदम अब झारीले छोपिराखेको थियो। अहिले यत्रोजना जुटेर चाहिँ सबैजनाले श्रम गर्दाखेरि कति राम्रो भयो होइन।
श्रमदानको क्रेज चाहिँ बढ्दैछ होइन?
बढ्दै रहेछ, बढ्दैछ एकदम नै छ, अस्तिभन्दा धेरै बढेको हो नि त आज हेर्नुहोस् त।
अब यसरी श्रमदानबाट देश विकास गर्नुपर्छ भनेर हर्क साम्पाङ लागिरहँदाखेरि अहिले नयाँ भनिएकाहरू पनि तपाईँको एउटै भएर हिँड्न गाह्रो मानिराखेका छन्। जस्तै बालेन शाह आफ्नै तरिकाले, कुलमान घिसिङ आफ्नै तरिकाले, हर्क साम्पाङ आफ्नै तरिकाले। हर्क साम्पाङले त प्रस्ताव राखेका हुन् कुलमानलाई पनि बालेनलाई पनि सँगै मिलेर अगाडि बढौँ भनेको, यद्यपि उहाँहरू आफ्नो आफ्नो तरिकाले अगाडि बढिरहनु भएको छ। के भन्नुहुन्छ उहाँहरूलाई?
अब आफ्ना तरिकाले अगाडि बढ्नु भयो भनेदेखि भोलि आएर कसैको पनि पुग्दैन होइन।
पुग्दैन
देशलाई अगाडि बढाउनुको लागि चाहिँ सबैजनाको जमर्को पुग्दैन। नपुगेपछि हामी जहिले पनि पछाडि रहन्छौँ, त्यही नै भएको हो।
पछाडि ल हामी
सबैजना मिलेर एकजुट भएर जानुभयो भने चाहिँ अवश्य उहाँहरूको सिटहरू पुग्थ्यो र होइन, सिट पुग्थ्यो र अनि देशलाई माथि गइसकेपछि त केही गर्ने उहाँहरूको हातमा हुन्थ्यो नि त होइन।
हुन्छ,
हाम्रो आफ्नो हातमा नआउनु सक्छ क्या, सानो गल्ती भयो नि मन्त्री भयो भने के गर्नु, प्लुत्त निकालिदिन्छ, कामै छैन क्या।
काम छैन। हस्,
त्यही भएर एकजुट हुनु होला भनेर चाहिँ सुझाव दिन चाहन्छु।
सुझाव, आह्वान, अनुरोध,
अनुरोध हाम्रो चाहिँ होइन, अनुरोध गर्न चाहन्छौँ है।
अनुरोध, अनुरोध,
अब हामीले भन्ने त्यति नै हो, गर्ने नगर्ने उहाँहरूको विचार हो कि।
त्यति नै विचार।
उहाँहरू पनि पढेलेखै छ, कोही इन्जिनियर छन्, कोही कस्ता कस्ता मान्छेहरू छन् होइन। उहाँहरूले पनि कुरा बुझ्नुपर्ने हो, एकजुट भएर आउनुपर्ने हो कि। तर नआउनुहुन्छ कि के थाहा, शङ्का नि लाग्छ मलाई कहिले काहीँ होइन।
टाइम छ अझै, टाइम छ, टाइम छ, आउनुहुन्छ आशा गरौँ।
टाइम छ नि, समय छ, आउनुहुन्छ होला, आशा गरौँ। नआए त हुँदै हुँदैन के, खास गरी भनेदेखि त नपुग्दैन, अनि के गर्ने, जहिले पनि अर्कोले लान्छ नि, मासु भातमा जान्छ।
पुग्दैन। Thank. यसरी यहाँनिर बृहत श्रमदान आज यो के अरे किराँत माङहिम कि माङहिम के माङहिम, किराँत माङहिम यो यो लिम्बूहरूको, लिम्बू समुदायहरूको यहाँ चाहिँ पहिला
किन यहाँ किराँतै पर्छ, किराँतमा
लिम्बू समुदाय नभन्नु, सबैको धर्म हो यो त।
जग्गा हजुर सबैको हो विशेष गरी।
यहाँ त नेवार पनि आउँछन्, कामी दमाई पनि आउँछन्, छेत्री बाहुन पनि सबै आउँछन्।
ए
धर्म मान्ने, म धर्ममा लाग्छु है, म धर्म मान्छु भन्ने मान्छे सबै आउँछन्। यो किराँतको मात्रै होइन, धर्म
सबै आउँछ, सबै आउँछन्, सबै आउँछ हो। भगवान कसैको एउटा हुँदैन, सबैको साझा हुन्छ।
सबैको साझामा जे भए
सबैको साझा, जो व्यक्तिको हुँदैन।
गुड गुड गुड।
नि एउटा नाम राखेको भएर चाहिँ त्यो उहाँले त्यो पत्रकार भाइले त्यो भन्नु खोजेको हो।
हो त्यति त्यति हो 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 ल। यसरी छँदैछ है। ल पुष्पाजीले पनि यहाँ डेङ्की डेङ चाहिँ नि उहिले 1914 को चाहिँ नि यो जाङ्गे र बुट लगाएर डेङ्की डेङ हान्दै हुनुहुन्छ। कोरियाबाट ल्याएको बुट यो पनि फेरि 10 वर्ष कोरिया बसेको पैसाले किनेको बुट आज यहाँ हर्क साम्पाङको श्रमदानमा डेङ्की डेङ चलाउँदै हुनुहुन्छ। एक सय ल त हाम्रो कोही बढार्ने, कोही फाल्ने, फोहोर टिप्ने चाहिँ नि यता हाम्रो म्याडम बढार्दै हुनुहुन्छ, फोहोर टिप्दै हुनुहुन्छ। किडङ यसरी यसरी गर्नुपर्छ। यता हाम्रो सर यो खन्दै हुनुहुन्छ होइन। हाम्रो त्यो चाहिँ कोदालो भन्थ्यो, यता चाहिँ के भन्छ?
चाँदे
चाँदे है। ल चाँदे चलाएर किडङ गरिरहनु भएको छ।
मेरो सन्देश त्यो हो क्या, मेरो सन्देश त्यो पहिलादेखि नै मेरो सन्देश त्यो हो क्या।
पार्टीकै मान्छे पनि राम्रो मान्छेले समर्थन गरिरहेको छ, जस्तै तपाईँको सुनिल शर्मा फेरि एउटा तपाईँको हस्पिटल एमसी लगायत होइन खुलेर गर्नुभएको छ, अहिले पनि हुनुहुन्छ।
जहाँ त्यहाँको स्थानीय मान्छे हुनुहुन्छ त्यहीँको मान्छेले श्रम गर्नुपर्छ क्या।
त्यस्ता
जबसम्म त्यहाँको स्थानीय मान्छेले श्रम गर्नुहुन्न होइन,
गर्नुहुन्छ।
चिन्नुहुन्छ आयो।
ए बुद्धि चामलिङ भन्ने मान्छे हल्ला मात्रै गर्दैछ।
मास किराँतको असली छोरी त हामी हौ। शिव चामलिङको छोरा पनि उहाँ हो।
ल यसरी यसरी कस्तो मजाले सफा हुँदैछ यसरी होइन। यहाँ रहेछ मन्दिर चाहिँ
सेलाको
होइन।
मैले 25 किलोको झोला बोकेर पनि झाडु खुलिरहेको छु।
सकि त हालेछ त आज त काम त।
त्यसको लागि नबग्ने रगत होइन, पसिना हो, पानी हो। यो मोबाइलवाला मान्छे कहाँ जानुभयो?
यहाँ विशेष गरी यो चाहिँ मन्दिर रहेछ यहाँनिर।
यो जुन हाम्रो किराँतहरूको है के हो
ए हजुर हजुर, किराँतहरूको लिम्बू समुदायहरूको विशेष गरी माङहिम।
यहाँ?
यहाँ फाल्गुनन्द छ, फाल्गुनन्दको यो शालिग हो।
ए उहाँ चाहिँ फागुनन्द अन्त।
तपाईँ यहाँ गीत बजाएर कपिराइट हानिदिने मेरोमा यसरी।
अनि यहाँ चाहिँ हाम्रो के छ?
हजुर
यहाँ चाहिँ हाम्रो भित्र ए मन्दिर हो।
यो मन्दिर, यो मन्दिर हो, यो मन्दिर हो। यसरी हुँदैछ।
किराँत
माङ्से माङ्से हाङसाम माङहिम।
साहित्य
यो किराँत माङ्सेसे हाङसाम माङहिम महालक्ष्मी 8 लुबु ज्यामिरे कोट भनेको छ। यस्तो रहेछ यहाँ चाहिँ। होइन आज सकिहाल्यो क्या यता श्रमदान।
ल है, ल है, सब यहाँ काम सकेर सब बसेछन्। ल यतातिर यहाँ, ल यतातिर खाजा हुँदैछ। टक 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 टक। ल ल ओ ल उमा के लिएर आएको उमाले?
अहिले भन्छु, पानी खानिदिनु पहिला।
एकछिन पानी खाँदैन।
हजुर हजुर,
ल यो
एउटा एउटा त पुग्दैन होला।
खै यो यो यता आउनु त खै अलिकति।
होइन, अब कोही नखाने पनि हुन्छ नि त। फेरि दिउँ न।
यो उमा चाम्लिङले ल्याएको खाजा है, चाउचाउ लिएर आउनुभएछ 2 कार्टुन।
दुई कार्टुन ल्याउनु भएको छ, दुई कार्टुन ल्याउनु भएको छ।
दुई हजुर 2 कार्टुन, 2 कार्टुन
भए चाहिँ साह्रै राम्रो हुन्थ्यो।
होइन, कसैले खाँदैन होइन, खानेर दिउँ न।
चाउचाउ। हो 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 हो।
कसै सबैले खाँदैन।
हजुर
उमा चामलिङ राई धरानको बुहारी हुन नसक्ने भनेर भन्नु नभएको उहाँले आउनुभएछ।
उमालाई बुहारी बनाउनु हुँदैन, फाइदा हुँदैन।
सक्दिनँ होला त नि।
खोइ को नि धरानी युवाहरू नै जन्मेको रहेनछ। उहाँको गुनासो सुनेको छु नि रे।
उमालाई बुहारी बनाउँदा फाइदा हुन्छ त?
फाइदै फाइदा छ नि।
के फाइदा छ?
अचार पनि बनाउनु पर्दैन, म आफै बनाइहाल्छु। कामहरू पनि कतिपय मै गर्छु।
त्योभन्दा कति छ?
तलैबाट गर्नुभएको रहेछ है।
अनि
आराखा त बनाउनुहुन्छ आफै।
सासू ससुरालाई अचार मात्रै खुवाएर हुर्काउने पाल्ने?
त्यही अचार बेचेर पैसा आइहाल्छ, पैसाले किन्ने होइन कि होइन?
अनि
सपोर्ट गर्नु पर्यो नि त बहिनीलाई।
ल ल ल खाउँ है खाउँ ल।
बहिनी म त म मात्रै खाने रहेछु।
अलि माथि माथि बेल्चा।
म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस, भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, बनाउँछु म आफ्नो देश। म हुँ श्रमदाता, म हुँ श्रमदाता। जय श्रमदान, जय श्रमदान, जय नेपाल।
किराँत माङ्सेरी आस्था माङ्गिम ललितपुर दोस्रो माङ्गिमको यो व्यवस्थापन समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सम्पूर्णलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। साँच्चीकै तपाईँ हामी जागे यो संसारलाई परिवर्तन गर्न कुनै असम्भव छैन भन्ने एउटा गतिलो उदाहरणको रूपमा अहिले बढिरहेको हर्क साम्पाङ अर्थात् श्रम गरौँ अभियानको यो अझ विस्तार स्वरूप काठमाडौँ उपत्यकामा आज यो टिम पनि विस्तार हुँदै गइरहेको छ र उक्त टिम आज हामी यो अत्यन्तै पवित्र हर्क साम्पाङको टिमलाई अर्थात् यो मेन श्रम गरौँ अभियानलाई विस्तार गर्दै अगाडि बढिरहनुभएका नेतृत्व यो टिमलाई नेतृत्व गर्नुहुने लामो समयदेखि विभिन्न रोगी बिरामी यसै गरी विभिन्न आपद विपदमा पर्नुभएका व्यक्तिहरूलाई समेत चाहिँ उद्धार गर्दै समाजसेवामा अत्यन्तै खरो भएर उभिनुभएका, उमेरको हिसाबले अत्यन्तै भर्खर तर कामको हिसाबले अत्यन्तै महान कर्म गरिसक्नुभएका जितेन बान्तावाज्यूलाई म आयोजक कमिटीको तर्फबाट म सम्मान गर्नको लागि म किराँत माङ्सेरी साम्पाङिम ललितपुरका अध्यक्ष ज्ञानेन्द्र कुर्माङज्यूलाई म खदाद्वारा उहाँलाई सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली उहाँको लागि। धेरै धेरै धन्यवाद, जोरदार ताली उहाँको लागि। यसै गरी अब यो अभियानमा हामीलाई जोडेर साथ दिनुहुने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै हामीले प्रतिनिधिको रूपमा यहाँहरूबाट उहाँलाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। एकचोटि जोरदार ताली कृपया सबैजनाले साथ दिनुहोला र हजुर अगाडि नै आइदिनु होला। र किराँत धर्म तथा साहित्य उत्थान सङ्घ यो उपत्यका समितिका अध्यक्ष जीवन कुमार सुनवारज्यूको हस्तबाहुलीबाट उहाँले पूर्ण सम्मान यो पदाद्वारा हामीले सम्मान गरेका छौँ।
सम्मान कार्यक्रम।
एकचोटि यहाँहरू पनि एउटै रोमा दिनु होला। यसै गरी कलाकार, समाजसेवी अनि पछिल्लो समय युवा व्यवसायी पनि हुनुहुन्छ अनि सामाजिक अभियन्ता, हामीले एकदमै प्रतिनिधिको रूपमा मानेका छौँ। कृपया सबैजना विभिन्न क्षेत्रबाट प्रतिष्ठित उमा चामलिङ, एक्चुली उमा चामलिङ बहिनीलाई यहाँलाई अगाडि आइदिनको लागि अनुरोध गर्छु। र फेरि उहाँलाई पनि खदाद्वारा सम्मान गरिदिनको लागि म किराँत धर्म तथा साहित्य उत्थान सङ्घ, त्यसै गरी किराँत माङ्सेका माङ्गी ललितपुरका अध्यक्षलाई पनि जोरदार ताली। यसै गरी अबको पालोमा समाजसेवी शोभा कोइरालाज्यू।
यो चाहिँ श्रमदान पछाडिको यो बाटो हैन, चिल्ल पिलित्तै एकदमै फेरि यो श्रमदाता झर्दैछ यसरी। यो अन्तिममा यो अब श्रमदान गरिसकेर गीत गाउँदै गाउँदै झर्दैछन्।